वास्तवमा हाम्रो एउटा मौलिक अधिकार जो संविधानले दिएको मौलिक अधिकारको कुराहरू छ, वास्तवमा हामीले मागिरहेको कुराहरू पनि त्यही हो।
टेक्निसियन गरेर के योजना मुख्यमन्त्री क्रिएट गर्नु त 5,000 तपाईँलाई बाँधेर 1,30,000।
अब जसरी भारत स्वाधीन हुँदाखेरि बनाउँदाखेरि हाम्रो शहीद मेजर दुर्गा मल्लहरू शहीद गर्नुभएको छ, त्यस्तै प्रकारले थुप्रै शहीदहरू भएको छ।
हामी चाहिँ के भन्नुहोस् त बाहिरबाट आएको र हामीलाई चाहिँ केही कारणले भन्नुहोस् पहाडमा नि हामीले केही कुराहरू हुँदैन, आफू चाहिँ आफ्नो राइट्स, आफ्नो गोर्खाल्यान्ड, आफ्नो सेपरेट स्टेटको
अब त्यो इन्टेन्सन विशेष केमा शहीदहरू भयो होइन, त्यसको एउटा विशेषताहरू सबैलाई थाहा छ। अब भर्खरै अब दुईजना हाम्रो श्रमिक भाइहरूलाई जुन प्रकारले एउटा कानुनी मुद्दाहरू लगाएर यो आन्दोलनलाई दबाउने सरकारको एउटा नियत, यो हाम्रो एउटा यो आन्दोलनको योद्धा रूपी सोचमा चाहिँ यस्तो कुराहरू भइरहन्छ।
छैन हो नि।
भारत आजाद भएको 75 इयर्स पुगिसक्यो, आज पनि समाजको लागि बोल्ने त्यही चन्द्रशेखर राजगुरुहरू जस्तो आज यहाँहरू पनि कसरी चाहिँ अपराधी हुनसक्छ भन्ने प्रश्न हो नि त मेरो।
वास्तवमा अपराधी यदि हुनु हो भनेदेखि देशले पनि आज उहाँहरूको जयन्ती, उहाँहरूको विषय गुणगानहरू गाइरहेको छ। तर देश आजाद भइसकेपछि चाहिँ देशलाई चाहिएको शान्ति स्थापित गर्नु छ, जसको क्रान्तिको कारणले गर्दाखेरि भारत स्वाधीन भएको छ। यो क्रान्तिहरू पुनर्जीवित देश स्वाधीन भइसकेपछि नहोस् भनेर महात्मा गान्धीको अहिंसावादी आन्दोलनलाई अगाडि ल्याएको यो देशको पोलिसी हो। यही पोलिसीको फ्रेमको आधारमा यहाँको जुन चाहिँ हाम्रो माग छ, ब्रिटिस कालमा बनाएको कानुनहरू छ यहाँनिर, जो श्रमिकलाई हेरेर बनाइएको छ, मालिक पक्षलाई हेरेर बनाइएको छ, होइन त। यो कानुन चाहिँ श्रमिकलाई दबाउने कानुनहरू छ। भारतको सङ्घीय ढाँचाभित्र हामीले हेर्दाखेरि उद्योगहरू धेरै छन्। अब टप 10मा चिया उद्योग पनि पर्छ, तर अरू उद्योग श्रमिकहरूले जसरी श्रमिक दैनिक हाजिरा रोजहरू पाउँछ यहाँ पाउँदैन, किनकि ब्रिटिसकालीनको यो जुन चाहिँ बनिएको जुन चाहिँ कानुन छ, यो कानुनको प्रावधानले यसलाई रोकेको छ। र यसको अब यो समस्या त हामीलाई थाहा भयो, समाधानको पक्ष के छ त भन्दाखेरि चाहिँ यसको मूल स्रोत समाधानको पक्ष चाहिँ हाम्रो एक यात्रा एक लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्ड हो। जबसम्म छुट्टै राज्य स्थापित हुँदैन तब यो मार्गहरूलाई, यो कानुनको एकाइहरूलाई संशोधन गर्ने माध्यमहरू, आधारहरू जन्म हुँदैन। जस्तै अब यहाँनिर 20% बोनस पाइरहेको कुराहरू होइन, यो बिचमा क्षेत्रीय राजनीतिक दल जो सत्तामा हुनुहुन्छ उहाँको कमजोरीको कारणले गर्दाखेरि आज कमानको कम्पनीहरूले होइन 20% बोनस दिनुबाट यहाँनिर बार्गेनिङ गर्दैछ, 16% दिइसकेका छन्, 4% दिनुको निम्ति यहाँ आनाकानी हुँदैछ, यत्रो सङ्घर्ष भइरहेको छ, होइन सर। यो चाहिँ क्षेत्रीय सत्ताधारी दलको पनि एउटा नाकामको पनि एउटा सूचक हो। त्यसले गर्दाखेरि चाहिँ अब सबै समस्याको समाधान कहाँ छ भन्दाखेरि चाहिँ हामीले जसरी एउटा गोर्खा राज्य स्थापितको मानचित्रमा हामी हिँडिरहेको छौँ, जब यो राज्य स्थापित हुन्छ तब यी सबै समस्याको समाधानको मार्गहरू त्यहाँ चाहिँ सहजता हुन्छ। यो चाहिँ हाम्रो तपाईँहरूको माध्यमद्वारा सबैलाई एउटा आजको यो श्रमिक यहाँनिर जुन चाहिँ प्रकारको एउटा हितको निम्ति सभा भइरहेको छ, हामीलाई आशा छ यसले एउटा सकारात्मक एउटा सन्देश, एउटा रिजल्ट, निर्णय दिनेछ जो हामी सबैको हितमा छ। तर यसले स्थायी समस्या समाधान होला क्या त? 2025मा फेरि यो त पुनर् उयो हुन्छ। यसको स्थायी समस्याको समाधानको कुरा गर्दैछु म। 2024को 20% बोनसको सायद आज मिल्यो भने टुङ्गिला, 25मा त यो त फेरि जिउँदो हुन्छ नि त, होइन त? यो जिउँदो हुन्छ यसलाई। अनि हामी चाहिँ त्यो जिउँदो हुने यो प्रक्रियालाई चाहिँ सधैँको निम्ति समाधानको मार्गतिर चाहिँ लाने प्रयास गरिरहेको छौँ। हाम्रो प्रकाशजी हुनुहुन्छ, विशालजी हुनुहुन्छ, हाम्रो सञ्जय, थुप्रै हाम्रो एउटा लिडरहरू हामी त्यसरी बातचित पनि गर्दैछौँ। हेरौँ होइन, यसको सकारात्मक पल। अनि तपाईँ मिडियाहरू
कसरी चाहिँ त्यसलाई हजुर कसरी चाहिँ यसलाई सधैँको निम्ति समाधान गर्ने बाटो चाहिँ के यहाँहरूले अहिलेसम्मको छलफलमा के निस्किसकेको छ?
यो सबैभन्दा पहिला त इमान्दारी त हुनुपर्छ, राजनीतिक चरित्र, नियत, नेतृत्व
राजनीति चरित्र त पहाडको नेताको त छलफलमै देखियो नि त त्यो।
हौ। यो सबैभन्दा वर्तमान शोचनीय अवस्था भनेको राजनीतिक संस्कार चाहिँ, राजनीति नराम्रो होइन, देशको सङ्घीय ढाँचा पनि राजनीतिले निर्माण हुन्छ, यहाँको हर पोलिसीहरू राजनीतिक फ्रेममा आएर निर्माण हुन्छ। तर यहाँको राजनीति, वर्तमान राजनीतिक स्थिति जुन चाहिँ छ, वर्तमान नेतृत्व हाँकिरहेको नेताहरूको कारणले गर्दाखेरि राजनीतिको संस्कार चाहिँ एकदमै मरणासन्नमा छ, तल गिरेको छ, चुनौती धेरै छ। यसलाई पनि हामीले पुनर्जीवित गराउनुपर्छ, किनभने त्यो सूत्रपात गर्ने आधारहरू, माध्यमहरू कतिवटा राजनीतिबाट हुन्छ, कतिवटा सामाजिकबाट हुन्छ, यो आफ्नो वे छ। तर यसको आधार चाहिँ हामीले राजनीतिक हिसाबबाट पनि सोचेका छौँ।
प्रकाशज्यू,